74 साल साउनमा आएको बाढीले बगाएको यो बर्दिवासको पुल अहिले बन्ने क्रम जारी छ। यसले नेपालको अर्थतन्त्र मात्र होइन, जनजीवनमा समेत प्रत्यक्ष असर पारेको हामीले अनुमान गरेका छौँ।
भिडियो नखिच्न यार,
यो
फोटो खिच्न।
पुलमा नेपालका कलाकारहरू
हाई,
जेबिडिसी, मदन थापा,
यो रातो नदी
विष्णु हेमन्त अर्याल।
हेमन्त Aryal लगायत हाम्रा वरिष्ठ रङ्गकर्मी गणेश सुवेदी दाई।
no, now we are in रातो नदी पुल। यो अहिलेको फ्लडले यसलाई ध्वस्त बनाएको रहेछ।
हेलो नमस्ते।
यो
अहिले भर्खरै गएको बाढीले गर्दा हामीले कति क्षति बेहोर्नु पर्यो भन्ने कुरा यो पुलले जनाउँछ। हजारौँ सयौँ मान्छेहरूको ज्यान गयो, हजारौँको उठीबास लगायो र हजारौँ वर्ग क्षेत्रफल पानीले डुबान गर्यो र खेतीबालीहरू सबै नष्ट गरिरहेको छ। र सँगसँगै हामीलाई अहिले यो जामले पनि शास्ति दिइरहेको छ। यो पुल चाँडोभन्दा चाँडो एक हप्ताभित्र सञ्चालन हुने कुरा त जानकारीमा आएको छ, तर पनि हेरौँ कति दिन लाग्छ। यो समस्याबाट हामी कति दिन पार पाउने हो, कहिले पार पाउने हो, नेपाली जनताको विकास र समृद्धिको चाहना कहिले पुरा हुने हो, त्यो हेर्न बाँकी नै छ। अब एकैछिन हेर्नुहोस् यो पुल निर्माण भएको दृश्यहरू।
हस्, धन्यवाद।
म त राम्रो पो हो त।
त्यसै गरी यहाँ हामीसँग हुनुहुन्छ पुर्खाजित राई, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ अहिले
पुर्खाजी, तपाईँको पुर्खा कहाँबाट नेपाल आयो?
पुर्खाजित राई
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ अहिले?
हामी जनकपुर जाँदैछौँ। यो 2 नम्बर क्षेत्रमा चलिरहेको चुनावको लागि यसो भिजिटको लागि आएको हामी। र अलिकति
यसका साथसाथै छोटो कमर्सियल ब्रेक लिन चाहन्छु।
कमर्सियल ब्रेक होइन, अब हामी अहिले यात्रामा छौँ। केही समय हामी यो तराई 2 नम्बर प्रदेशको सबै जिल्लाहरूमा हाम्रो पुग्ने लक्ष्य छ। हेरौँ के हुन्छ।
हाम्रो एउटा उद्देश्य पनि छ बाढी पीडितलाई राहत महसुस गराउने।
2 घन्टा अगाडिदेखि हामीहरू अझै जाममा छौँ। जतिसक्दो चाँडो जनकपुर गएर भोलिको लागि लोकेसन फिक्स गर्नुपर्ने हो, तर पनि हामी अहिले पनि अन्यलमा छौँ। हुनसक्छ अब अझै एक घन्टामा हामी एक घन्टासम्म हामीले यहीँ धैर्य गर्नुपर्नेछ, तर पनि प्रतीक्षा गरौँ। हरेक कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ भन्ने मेरो धारणा हो र यो बन्दै गरेको यो सबैले भोगेको शास्तिलाई पनि भोलिको दिनको निकासका लागि हामीले राम्रै रूपमा लिनुपर्छ, पोजिटिभ रूपमा लिनुपर्छ। धन्यवाद।
यति बेला हामी महोत्तरी जिल्लाको यो रातो नदी पुल जुन कन्स्ट्रक्सनको पिरियडमा छ, ब्लड यो अहिले भर्खरै आएको बाढीले गर्दा, तर भनिन्छ पहिल्यैदेखि हामी सुन्दै आएको, यो बोल्दाखेरि अलिकति अनौठो लाग्ला, पशुपतिनाथले जोगाएको देश भनेर। साँच्चीकै म पशुपतिनाथसँग कृपा गर्छु छिटोभन्दा छिटो यी सबै समस्याहरू समाधान हुन्। हामीले हाम्रो जुन उद्देश्यका साथ यहाँ आएका छौँ, यो उद्देश्य हामीले समाप्त गर्दै हामी छिटोभन्दा छिटो फेरि हामी आफ्नो कर्मक्षेत्र काठमाडौँमा फर्किने हाम्रो टार्गेट छ र फर्किन पाऊँ, यही कामना गर्दछु।
यसलाई जसरी पनि लिन सकिन्छ, हामीले चाहिँ युज एन्ड थ्रो पनि गर्न सकिन्छ भन्ने चाउचाउमा पनि खान सकिन्छ भन्ने
जय बाबा श्री पशुपतिनाथ।
यसमा मदन थापाको एउटा मिठो स्वर आफ्नै शब्द र सङ्गीतमा भएको म सुन्न चाहन्छु, हामी सुन्न, जनता सुन्न चाहन्छ।
हेर्दाखेरि अर्कै पनि देखिन्छ, यो आकृति चुइङ्गमको आकृति पनि देखिन्छ।
जनताले सुन्न चाहन्छ यति बेला रातो नदी पुलमा मदन थापा।
पक्कै पनि यो नेपाल सांस्कृतिक सङ्घको नेतृत्वमा हामी यो 2 नम्बर प्रदेशको चुनाव जुन 8वटा जिल्लामा विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू गर्ने भनेर हामी जुन आइराखेको स्थिति हो र यो स्थितिमा हामी अहिले चाहिँ सर्लाहीबाट जनकपुरतर्फको यात्रामा अगाडि बढ्दै गर्दा राप्ती नदीको पुलमा यहाँले जुन क्यामेरा लिइरहनु भएको छ, यहाँले चाहिँ एउटा गीत सुनाइदिनु भनेर आग्रह गर्छु।